सत्ताको बागडोर सम्हाल्ने अवसर कहिलेकाहीँ आफ्नै गल्तीले पनि गुम्न सक्छ। मुलुक र जनताका लागि राम्रो काम नगरेको प्रधानमन्त्रीलाई हटाउने अवसरलाई पनि नेताहरूको कमजोरीले सदुपयोग गर्नबाट रोक्न सक्छ। 1.5 वर्षदेखि प्रधानमन्त्री केपी ओलीलाई सत्ताच्युत गर्ने सत्तारूढ नेकपा एमालेका माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भगीरथ प्रयास आफ्नै कारणले गुम्न पुगेको छ। प्रतिनिधि सभाको पुनर्स्थापना भए पनि माधव नेपाल, प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको त्रुटिका कारण संसदको अवसान हुन पुगेको छ। ओली सरकार झनै शक्तिशाली भएर बसेको छ। प्रधानमन्त्री ओली दुधले भने नुहाएका छैनन्। उनको पनि कमी कमजोरीहरू धेरै रहेका छन्। तर 1.5 वर्षदेखि ओलीलाई सत्ताच्युत गर्ने कम्मर कसेर लागेका माधव नेपाल र प्रचण्डले अवसर मात्रै गुमाएनन्। सङ्घर्षले पुनर्स्थापित भएको प्रतिनिधि सभा नै विघटन हुन पुग्यो। कोरोना भाइरस सङ्क्रमण महामारीका बेला जनतालाई बचाउनु पर्ने बेलामा मतदानका लागि लाइन लगाउने गरी चुनावको मिति घोषणा गरिएको छ। यस अवस्था निम्त्याउनुमा पनि प्रमुख दलका शीर्ष नेताहरूकै कारण हो। अझ देउवा, प्रचण्ड र नेता नेपालको त्रुटिका कारण यो अवस्था सिर्जना भएको हो। कुन नेताको के त्रुटि? शेरबहादुर देउवा। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सुरुवाती अवस्थामा ओली सरकारका कदमलाई मौन रूपमा स्वीकारेको देखिन्छ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि भने आफ्नो नेतृत्वमा सरकार बनाउन लागि परे, तर अविश्वासको प्रस्ताव दर्ता गर्न वातावरण बनाउन सकेनन्। त्यही बेला प्रधानमन्त्री ओली संसदमा विश्वासको मत मागे। विश्वासको मत नपाएपछि उनको पद गुम्यो। चार चार पटक प्रधानमन्त्री भइसकेका र लामो समय पार्टीको नेतृत्व सम्हालेका देउवाले आफ्नो वा विपक्षी गठबन्धनको पक्षमा बहुमत जुटाउन असफल भए, जसकारण फेरि पनि ओली नै प्रधानमन्त्रीमा नियुक्त भए। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भएकाले प्रधानमन्त्री ओलीले विश्वासको मत पाउने अवस्था नरहेको भन्दै वैकल्पिक सरकार गठन प्रक्रिया थाल्न राष्ट्रपतिलाई पत्र लेखे। जसअनुसार यही जेठ 6 गते राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते साँझ 5 बजेसम्मका लागि वैकल्पिक सरकारको दावी गर्न दलहरूलाई समय उपलब्ध गराएकी थिइन्। तर यहीँनिर देउवाले त्रुटि गर्न पुगे। दलीय अनुशासन र दलीय राजनीतिमा नेताभन्दा बलियो दल हुने कुरा बुझेका देउवाले आफ्नो नेतृत्वभन्दा माधव नेपालको नेतृत्वमा सरकारको दावी गरेका भए यसले एमालेलाई धक्का लाग्थ्यो। दलीय अनुशासन उल्लङ्घन गरेर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन समर्थन गरेका नेता नेपालमाथि आरोप लागेको छ। तर देउवाले माधव नेपाललाई प्रधानमन्त्रीको रूपमा अघि सारेर एमालेभित्र भुइँचालो ल्याउन सक्थे। यसले ओली सरकारलाई विस्थापित गर्ने वातावरण बन्न पुग्थ्यो, जसले प्रतिनिधि सभा विघटनको अवस्था पनि सिर्जना हुँदैन थियो। पुष्पकमल दाहाल प्रचण्ड। ओली सरकारको विकल्प खोजेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापित भएपछि ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएन, जसले गर्दा ओलीलाई चलखेल गर्ने अवसर प्रशस्त बन्यो। उनले समर्थन फिर्ता नलिएर न त ओली सरकार विस्थापित भयो, न त प्रतिनिधि सभा नै रह्यो। प्रतिनिधि सभा विघटन हुनु लोकतन्त्र र राजनीतिक उपलब्धमाथि खतरा उत्पन्न हुनु तथा निरङ्कुशता र प्रतिगमन निम्तिनु हो भने यो अवस्थालाई प्रचण्डले रोक्न सक्थे। उनले ओली सरकारलाई फेरि पनि समर्थन गरेर प्रतिनिधि सभा विघटन हुनबाट रोकेर संसदबाट ओलीलाई बर्खास्त गर्ने सम्भावनालाई जीवित राख्न सक्थे। तर सबै अवसर मात्रै गुमाएनन्। लामो सडक र कानुनी सङ्घर्षबाट पुनर्स्थापित संसदको पनि अवसान हुन पुग्यो। माधव कुमार नेपाल। आफ्नै अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिगमनकारीको आरोप लगाएका एमालेका नेता माधव कुमार नेपालले प्रतिगमन र तानाशाही अवस्थालाई रोक्न सकेनन्। लामो समय एमालेकै नेतृत्व लिएका र प्रधानमन्त्री समेत भइसकेका नेता नेपालले प्रतिनिधि सभालाई जीवित राख्न सकेनन् र देउवा नेतृत्वमा सरकार गठन गर्न माग गर्दै अदालतसम्म धाउनु परेको छ।
प्रधानमन्त्री ओली संविधानको धारा धारा टेकेर प्रतिनिधि सभा पुनर्स्थापित गर्दैछन् भन्ने जान्दा जान्दै सचेत हुन सकेनन् नेता माधव कुमार नेपाल। उनले चाहेको भए संसद रहने राजनीतिक विश्लेषक बताउँछन्। नेता नेपाल समूहले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएको भए संसद जोगिन्थ्यो। त्यही संसदबाट बहुमत पुर्याएर अविश्वासको प्रस्ताव पारित गरेर ओलीलाई सत्ताच्युत गर्ने अवसर नेता नेपालले गुमाए। नेपाल समूहले विश्वासको मत दिएको भए जसपाको महन्त ठाकुर समूहले पनि विश्वासको मत दिँदै संविधानको धारा 76(2) अनुसारको सरकार बन्ने थियो। देउवा, प्रचण्ड र माधव नेपालका यी त्रुटिले शक्तिशाली सरकारको प्रधानमन्त्री बनेका ओलीले कुन कुन संविधानको धारा र पार्टीको विधानले उनीहरूमाथि डन्डा चलाउने हुन्, त्यो भने हेर्न बाँकी नै छ।